सम्पूर्ण दर्शकवृन्दलाई मगन राई युट्युब च्यानलमा स्वागत छ। र आजको भ्लगमा भने म है रिङचङ सोनादा गोदाम धुरा गइरहेको छु र त्यस गोदाम धुरामा म है एक्चुअली फूलकोपी ल्याउन गइरहेको छु र फूलकोपीको म तपाईँहरूलाई रमाइलो दृश्य देखाउनेछु। सो हेर्नुहोस् यो पुरा video.
A few moments later.
यो चाहिँ हो हाम्रो है गोदामधुरा बाजेको कोपी। कतिवटा जस्तो छ बाजे यहाँ कोपी तपाईँको अन्दाजमा?
300 भन्दा अलिक बेसी छ होला हौ भनेको।
300 भन्दा अलिक बेसी है।
होला भनेको म गनेको नि हो।
हजुर हजुर, हुनसक्छ है, 300 भन्दा अलिक बेसी नै।
गनेको किनेको भए त थाहा हुन्थ्यो नि त बिउको दाम हो, यतिवटा किनेको भनेर।
हजुर हजुर हजुर, लगभग 300 भन्दा ज्यादा छ यहाँ है।
झन्डै ज्यादा छ होला हौ।
हजुर, बाजेको कस्टमरहरू पुरै आउँछ नि है।
आउँछ नि मान्छे त हिजो बेलुका
हजुर, कहाँ कहाँबाट आउँछ बाजे?
कोही मुन्डाको आइपुग्छ, कोही हिँड्ने बाटो हिँड्नेहरू
हजुर, मुन्डाकोहरू है, फुलबारीको होला कतिजना है।
कतिजना फुलबारीको अहिले बाटो परेको छैन, त्यति आएको छैन कि।
हजुर, अब यो कोपी सकेर चाहिँ के रोप्नुहुन्छ यहाँ?
यहाँ हेर्नुपर्छ हौ।
मटर होला सायद,
मटर त अहिले भ्याउँदैन।
अहिले हुँदैन है। लगभग 300 वटा भन्दा ज्यादा कोपी है यहाँ हाम्रो बाजेको। बाजेको नाम भन्नुहोस् न।
नाउँ त देवकुमार हो,
देवकुमार बाजे है, गुदामधुरा।
कोही बोलाउने त काइला
हजुर हजुर, बोलाउँदाखेरि चाहिँ काइला बाजे है, रोडकै छेउमा छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ है जसले यो भिडियो हेर्दै हुनुहुन्छ।
काइला हो छर्नेको त।
थाप्पाधुराको चाहिँ अस्ति नै निकालिसक्यो, निकै पहिल्यै
तर हामी मसँग बिउ छर्नेको त भर्खर हुँदैछ भन्दै थियो राखुनेहरूको थियो।
थाप्पाधुराको है। हजुर, र कोपी पनि निकै ठुल्ठुलो छ है। पुलिस म राखिदिन्छु, पर।
कोपी ठुलो छ
हजुर, ए खोजिने।
बाबाहरूको बाप नभए त हिजो लाने थियो नि उसले आनन्दले क्या।
हजुर, ए हजुर
अहिले वचन दिइहाल्छु हुँदैन।
हजुर, ठिकै छ। देख्नु छ है कोपी पनि एकदम ठुल्ठुलो कोपी, अलिअलि साग पनि छ है। र फाइनली यो कोपी है यहाँ अब मेरो हात आइपुग्यो है, जो चाहिँ 22-23 वटा छ। लगेर है घरतिर लाग्ने हो। र कोपी यसरी बाँधेको छ दुइटा स्कुटीमा, र यहाँ भाइको पनि स्कुटी छ है। हालिहाल्यो है, बनाउँछ।